हाई, नेपाली छन्द कविताको आजको संस्करणमा तपाईलाई फेरि पनि स्वागत छ। अहिले यो कोभिड-19 का कारणले गर्दाखेरि सबैजना जस्तै म पनि एक प्रकारले सेल्फ आइसोलेसनमा, स्वनिर्वासनमा छु। अब कस्तो हुन्छ भन्दाखेरि मान्छे एउटा सामाजिक प्राणी हो भनेर भनिन्छ हैन। बाहिर के भइरहेछ, कसले के गरिरहेछ, कसले के भनिरहेछ भन्ने कुरा जान्नु चाहिँ एउटा, जान्न खोज्नु चाहिँ एउटा मान्छेको स्वाभाविक मानवजन्य स्वभाव हो हैन, मानवजन्य उसको वृत्ति हो। अब यस्तो बेलामा एउटा सानो कोठामा, एउटा सानो घरमा अथवा एउटा सानो परावृत्तिमा बन्दी भएर रहन धेरैलाई सकस पनि परिरहेको हुन सक्छ। तर यही कुरालाई अर्को तरिकाले हेर्ने हो भने जब कुनै पनि बीज अङ्कुरित हुन्छ, त्यो बीज अङ्कुरण हुन थाले पछाडि उसलाई एउटा माटोबाट अर्को माटोमा, अर्को बाटोबाट अर्को माटोमा चलान गरिराख्यो भने त्यो बीज कहिले पनि वृक्ष बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि कुनै पनि नौलो जीवन अङ्कुरित हुनको लागि त्यसलाई एउटा स्थिरता चाहिन्छ। त्यसै गरी मलाई पनि अहिले कस्तो लाग्छ भन्दाखेरि जुन यो अहिले समयावधि छ हामीलाई निर्वाचनको, यसमा हामीले प्रफुल्लित भएर, प्रमोदित भएर, अनुगृहित भएर, एक प्रकारले सृजनात्मक भएर यो समयलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यसले हाम्रो चित्तमा नौलो चेतना, नवीन हौसला अङ्कुरण गर्न पनि सक्छ। अब यही हेतुले सबैजनालाई आनन्द होस्, शान्ति होस् र सौन्दर्यको बोध होस् भनेर मैले आज एउटा कविता छानेकी छु। यो चाहिँ भुजङ्ग प्रयात छन्दमा लेखिएको छ। भुजङ्ग प्रयात छन्दको बारेमा मैले अर्को पनि पोस्ट गरिसकेकी छु। भुजङ्ग प्रयात छन्दमा चारवटा यगण प्रयोग गरिएको हुन्छ। ला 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 ला। आजको कविता जुन म वाचन गर्दैछु, यो कविताको सृजना आदिकवि आदि शङ्कराचार्यले गर्नुभएको थियो। आदिकवि भन्ने चाहिँ एउटा दृष्टिकोण होइन, आदिकवि त भन्न मिल्दैन शङ्करलाई, किन भन्दाखेरि संस्कृत साहित्यमा चाहिँ कवि काव्यको इतिहास एकदमै पुरानो छ। सो आदि शङ्कराचार्य अथवा पहिलो शङ्कराचार्य जो हुनुहुन्थ्यो, शङ्कर जसको नाममा एउटा पुरै पीठाधीशको एउटा पद नै बन्यो शङ्कराचार्य होइन, त्यो मध्येमा पहिलो शङ्कर जो हुनुहुन्थ्यो, शङ्कराचार्य जो हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको यो कविता भवानी अष्टकम अथवा भवान्यष्टकम पनि भनिन्छ यसलाई, संवृत्ति समास गरेर पनि यो कविता गाउन गइरहेकी छु। यो कवितामा शक्ति अथवा भवानी अथवा उमा अथवा जुन मातृत्वको जुन शक्ति छ त्यसको उपासना गरिएको छ। आदि शङ्कराचार्यले सनातन हिन्दू धर्म अन्तर्गत विभिन्न सम्प्रदायहरू छन्, विभिन्न त्यहाँनिर आफ्नै स्कुल अफ थट्सहरू छन्। त्यो मध्येमा एउटा तान्त्रिक स्कुल पनि छ, तन्त्रको स्कुल पनि छ र तन्त्रको सनातन हिन्दू धर्म अन्तर्गतको तन्त्रमा, समय तन्त्रमा चाहिँ एकदमै महत्त्वपूर्ण मानिने नाम आदि शङ्कराचार्यको पनि हो। उहाँले जस्तै उहाँको कृति छ सौन्दर्य लहरी, त्यसको कम्पोजिसन जसरी कुरानको बारेमा भनिन्छ, कुरान यस्तो तरिकाले सृजना गरिएको छ, त्यसको सृजना, त्यसको जुन रचना छ, त्यसको जुन कम्पोजिसन छ, फिजिकल कम्पोजिसन अफ क्यालिग्राफी, त्यसमै यस्तो सौन्दर्य छ कि, त्यसमै यस्तो मिठास छ, त्यसमै यस्तो कला छ कि त्यो कुरान सुन्नाले मात्रै पनि मान्छेलाई एकदमै आनन्द, अहोभाव प्राप्त हुन्छ भनेर भनिन्छ। त्यस्तै शङ्कराचार्यको पोएटिक कम्पोजिसनमा पनि कम्पोजिसन आफैमा they are very scientific भनिन्छ। सौन्दर्य लहरी तपाईँले सुन्नुभयो भने, सुन्नु मात्रै भयो भने तपाईँको शरीरका सम्पूर्ण जुन यो मेरिडियन्सहरू हुन्छन्, एनर्जी साइकल्सहरू हुन्छन्, ती स्वतः एउटा रिदममा, एउटा हार्मोनीमा गएर तपाईँलाई चाहिँ health, you will be healthy just by listening to Saundarya Lahari भनिन्छ। त्यो सुन्दा पनि मिठो छ, but it is also used as medical procedure जस्तो पनि हो। सौन्दर्य लहरी सुन्नु नै it's therapeutic होइन, not. So आज मैले गाउन गइरहेको कविता चाहिँ मलाई पनि यसै गरी थेराप्युटिक लाग्छ। यो मैले बच्चा बेलादेखि सुन्दै आएको कविता हो। यसमा के भनिएको छ भन्दाखेरि आद्य शक्ति जो हाम्रो भवानी हुनुहुन्छ, भवानीको उपासना गरेर आराधना गरेर आदि शङ्कराचार्य के भन्नुहुन्छ भन्दाखेरि, हे माता, हे देवी, हे आद्य शक्ति, म अन्जान छु, म कुकर्मी छु र मलाई धेरै ज्ञान पनि छैन, न मलाई पूजा गर्न आउँछ, न म तन्त्र मन्त्र यन्त्र सम्बन्धी केही कुरा जान्दछु, म निपट अज्ञानी छु। यदि म केही कुरा जान्दछु भने केवल तपाईँको प्रेम जान्दछु र तपाईँको करुणा जान्दछु। त्यस कारणले मेरो जिन्दगीका सबै क्षणहरूमा, सम्पूर्ण अप्ठ्याराहरूमा तपाईँको कृपा, तपाईँको ममत्व, तपाईँको प्रेम, तपाईँको करुणा सदैव म माथि बर्सिरहोस्। सो अब म कविता सुरु गर्छु भुजङ्ग प्रयात छन्दमा। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। भवद्भवावपारे महादुःखभीरु पपात प्रकामी प्रलोभी प्रमत्त कुसंसारपाश प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर् गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। कुकर्मी कुसङ्गी कुबुद्धि कुदास कुलाचारहीनः कदाचारलीनः कुदृष्टि कुवाक्य प्रवद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीनः सदा जाडवक्त्रः विपत्तौ प्रविष्टः प्रनष्टः सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। Thank you.